शेरबहादुर देउवा सभापति हुँदाखेरि त लडेर भिडेर आएको होइन, आफ्नो ठाउँ बनाउँदै आएको। अहिले के छ? नेपाली कङ्ग्रेस पार्टीभित्रको हामी दुईटा महामन्त्रीहरू उमेरका हिसाबले पार्टीभित्र गरेको हामीले जुन राजनीतिक जीवन व्यतीत गरेका छौँ त्यो यात्राका हिसाबले र हाम्रो बाँकी रहेको यात्राका हिसाबले अहिले हामीलाई जो जोले भनिराख्नु भएको छ उहाँहरूलाई भन्दा यो पार्टी एकीकृत बनाएर राख्ने, यो पार्टीलाई थप सुदृढ बनाएर र त्यो सँगसँगै फेरि थप सान्दर्भिक पनि बनाएर पार्टी बलियो भनेको पार्टीभित्रका कार्यकर्ताहरू बसेर हामी मिल्यौँ, हामी एक हौँ भनेर बलियो हुँदैन, नागरिकले पत्यायो भने बलियो हुन्छ। त्यसले पार्टीलाई सान्दर्भिक पनि बनाइराख्ने, नागरिकहरूले मन पराउने पार्टी पनि बनाइराख्ने कुरामा मैले विथ ड्यु रेस्पेक्ट उहाँहरूप्रति ठुलो श्रद्धा राख्दा के भन्छु भने मैले उमेरका हिसाबले हाम्रो अहिलेको अवस्थाका हिसाबले त्यो उहाँहरूलाई जति चिन्ता छ त्योभन्दा 4 गुणा बढी चिन्ता हामीलाई छ। त्यसले यसका बारेमा कोही कसैले धेरै यसलाई यो अनावश्यक रूपले विषय उछालिराख्ने कुरा यो पर्दै पर्दैन, एउटा कुरा। दोस्रो कुरा, आज पार्टीभित्र पुरानो महाधिवेशन प्रतिनिधिको 54% भनेको आधाभन्दा बढीले समर्थन गरिरहेको अवस्था भएको विशेष महाधिवेशन, त्यो विशेष महाधिवेशनको पक्षमा यिनले गरेको हस्ताक्षरको यसको सार्थकता रहनुपर्छ, यसले ठाउँ पाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ त्यो पार्टी फुटतर्फ प्रेरित गर्ने कुरा हो कि यो विशेष महाधिवेशन भनेको के पनि होइन, यी सबै अवैधानिक हुन्, यो एजेन्डै छैन, यो हामी गर्दा पनि गर्दैनौँ भन्ने कुराहरू चाहिँ बरु त्यसले चाहिँ बरु फुटतिर लिएर जान्छ।